तपाईँ एउटा कलाकार, एउटा गायक होइन, गीतहरू तपाईँको बजारमा आइरहेछ।
हजुर हजुर
दिपक भुजेल तपाईँ गायक, तपाईँको हालसालै मात्रै एउटा गीत आउँदैछ भन्ने मैले सुनेको छु होइन।
हजुर हजुर हजुर
साङ्गीतिक यात्राको बारेमा कुराकानी गरौँ। अहिले तपाईँको जुन आउन लागेको गीत को बारेमा थोरै बोलिदिनुहोस्, कस्तो खालको गीत आउँदैछ मार्केटमा?
हजुर। अहिले एउटा यो चाहिँ खास रातो घोडा हामी एक जोडा भन्ने गीत हो होइन, जुन गीतमा शब्द चाहिँ आदरणीय अग्रज दाई डिपी खनाल दाईले लेख्नुभएको, जो कोहीलाई पनि धेरैलाई जानकारी छ होला, एकदमै म्युजिक इन्डस्ट्रीमा पुरानो एउटा नाम बनाउनु भएको, छवि बनाउनु भएको हो।
हजुर। हजुर।
अनि यो गीतलाई सङ्गीत दिनुभएको आदरणीय एकदमै मेरो अग्रज व्यक्तित्व र सबैको मन मुटुमा बस्न सफल शङ्कर थापा इस्माल दाई, उहाँ चाहिँ नेपालको एकदम राम्रो सङ्गीतकारको रूपमा तपाईँले पनि चिन्नुभयो होला, अरूले पनि चिन्नुभयो होला।
हजुर।
अनि उहाँको एउटा सहकार्यमा उहाँहरूको टिमको उसमा एउटा गाउन पाउँदा नि खुसी लागेको छ।
कुन गीत आउँदैछ थोरै गुनगुनाउनु मिल्छ तपाईँको आउन लागेको गीत?
हुन्छ, म गुनगुनाइदिन्छु, हुन्छ थोरै गाइदिन्छु है त।
हजुर, सुनौँ, त्यसपछि बाँकी कुराकानी फेरि गरौँ। हस्, हस्।
काँधैमा रुमाल हातैमा घडी पैदलै आऊ कि घोडा चढी, ए सेतो घोडा हामी एक जोडा, ए सेतो घोडा हामी एक जोडा, समाउ हात कहिले नछोड, हे रातो घोडा हामी एक जोडा, लाखो माया कहिले नतोड भन्ने छ क्या। चाहिँ हुकलाइन चाहिँ रातो घोडा हामी एक जोडा छ।
यो तपाईँको डुएट हो कि सिङ्गलमा? सिङ्गल ए डुएट गरेको।
रचना रिमाल बहिनी र मैले डुएट गरेको यो गीत चाहिँ खास सुरुमा भन्नुपर्दा अब गीत सङ्गीतकै विषय उठाउनु भयो होइन, अब भनिहाल्नु पर्छ।
हजुर। हजुर, बहिनीले चाहिँ गायक होइन?
हजुर, हाम्रो एरेन्ज विश्व अधिकारीले गर्नुभएको हो, एकदम राम्रो चर्चित एरेन्जर हो।
ओके। ओके।
अनि खास मैले पल्सालाई चाहिँ होइन, हाम्रो पल्सरलाई चाहिँ खेलाउने भनेर म आफूले गाएको गीत हो कि त्यही अनुसारको एरेन्ज गरेँ है।
ओके।
यो गीत चाहिँ 2.5 वर्ष 3 वर्ष पुरानो गीत हो, तर पनि मैले एकदम आफ्नो यो गीतलाई चाहिँ पल्सालाई खेलाउँछु भनेर गरेको गीत आफै खेल्नु पऱ्यो। हेर्नु कस्तो के भयो होला त हेर्नु कारण के भयो भने जब यो गीत बन्दै गर्दाखेरि केही समय पश्चात एउटा पल्सा र हाम्रो समीक्षा एउटा केही घटना भयो होइन, यो विषयलाई म जोड्दिनँ, उहाँ अब अलिकति गुमनाम हुनुभयो होइन।
कारण के के थियो? ए ओके ओके ओके।
अनि मेरो गीत अड्के अड्के भयो क्या, म अरूलाई त खेलाउँदै नखेलाउने भने कि मै खेल्छु कि पल्सा सरलाई नै खेलाउँछु भने साँच्चै डाटा हेर्नु उहाँको लागि बनाएको गीत हो, पल्साको लागि नै।
ए हजुर। पल्सा उहाँको लागि बनाउनु भएको गीत थियो। के छ त अहिले त उहाँ बाहिर हुनुहुन्छ त?
अहिले बाहिर आउनुभयो तर उहाँको पारिश्रमिक 2 गुणा 3 गुणा महँगो भयो क्या, त्यही भएर मैले अरू मार्फत कुरा पुऱ्याइसकेको थिएँ होइन, हुन्छ भन्ने जस्तो कुरा भइसकेको थियो है।
ए कहिले कहिले तपाईँले उहाँसँग कुरा गर्नुभएको थियो तपाईँ गीतको विषयमा? के भन्नुभयो त उहाँले? हजुर।
अनि अरूलाई पनि मन परेको गीत हो है यो गीत है तपाईँलाई भन्नु, तर म चाहिँ उहाँलाई नै राख्ने हो भनेर मैले गरेको हाम्रै ग्रुपभित्र नभन्दै 15 दिन 20 दिन पछाडि उहाँमा एउटा त्यस्तै अब दुर्घटना उहाँको पनि के अब घटना घट्यो होइन, उहाँ जेल जानुभयो।
ओके। ओके।
अनि बाहिर निक्लिँदाखेरि उहाँलाई तिर्न सक्ने मसँग पारिश्रमिकै भएन, म त एउटा गरिब व्यक्ति एक्लै लगानी गरेर गर्ने होइन, मलाई कसैले स्पोन्सर पनि गर्दैन होइन। अनि मलाई कस्तो दुःख लाग्यो, बट्टेकै दिन रिलिज गर्छु तर पल्सालाई नै खेलाउँछु भनेर मैले भन्न त कतिलाई भने खोकेको जस्तो मात्र भयो होला, नरिसाउनु होला। तर पनि अहिले आएर यो समयमा हाम्रो नेपालको अहिले चर्चित एकदमै नाम सुनिरहनु भएको होला अस्मिता जुरेली होइन, उहाँलाई चाहिँ मोडलिङमा एउटा मेरो एउटा भनौँ को पार्टनर बनाएर मोडलिङ गरेर होइन, मलाई डान्स गर्न पनि आउँदैन है, फर्स्ट म कमेडियन हो, कथाले माग्यो सकि नसकी एउटा कोसिस गरेँ, अब बाँकी एउटा भिडियोबाटै देखिन्छ होइन।
ओके। को पार्टनर तपाईँ आफै मोडल गरेर गर्नुभएको छ। तर कथाले माग्यो तपाईँलाई। भाग्य कि दुर्भाग्य?
गीत चाहिँ राम्रो छ।
तपाईँ जसरी पल्सालाई खेल्नुहोस् भन्ने कुरा गर्नुभयो नि, तपाईँ आफै खेल्नुपर्ने भयो नि।
हजुर, मलाई
यो चाहिँ भाग्य सम्झिनुहुन्छ कि दुर्भाग्य सम्झिनुहुन्छ तपाईँ?
दुर्भाग्य नि, किनभने उहाँ भनेको एउटा राम्रो एउटा स्टार हो, मोडल हो, उहाँ जतिको मतलब मबाट त आधीको आधी नै निक्लिँदैन नि, म त त्यसै पनि छायामा ओझेल पर्ने व्यक्ति नै उहाँको अगाडि हुन्छ।
ओके ओके।
तर पनि मलाई अलिकति होइन बेस्ट त मैले कोसिस गरेँ, तर अलिकति कस्तो लाग्यो भने एउटा आफूले सोचेको मेरो ड्रिम प्रोजेक्ट हो क्या यो भन्नुपर्दाखेरि।
तर आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ। हजुर हजुर। ड्रिम प्रोजेक्ट है। तपाईँको कति प्रोजेक्ट हो यो? पहिलो प्रोजेक्ट हो अथवा कति प्रोजेक्ट हो?
होइन, पहिलो होइन, मैले आफूले गाएको गीत चाहिँ खास भन्नुपर्दाखेरि एउटा दुईवटा, म यो तेस्रो म्युजिक भिडियो हो क्यारे सायद होइन, आफूले गाएकोमा अहिले आफ्नै लगानीमा चाहिँ।
ए ओके ओके।
अरूहरूमा त म क्यारेक्टर प्ले गरेको छु, खेलिदिएको छु, लगभग 10वटा जति त भइसक्यो, यो छुट्टै छ।
हजुर।
अलरेडी मेरो पेन्डिङ गीत पनि टन्नै छ। अब चाहिँ म ब्याक टु ब्याक दिन्छु मार्केटमा।
हजुर।
मैले पहिले दिन्थेँ, तर मलाई कारणवश एकजना मान्छेले ठगिदियो मेरो 15 लाख, यो कुरा नि गरिहालौँ। त्यो कारणले गर्दा म 2 वर्ष होल्ड भएको हो, झुट बोले होइन। काठमाडौँ जस्तो ठाउँमा गीत सङ्गीतमा लगानी गर्छु भनेको छ, अन्जान व्यक्ति एउटा दिपक भुजेल सोलुखुम्बुको मान्छे, कसैलाई चिन्दैन। चिन्ने भनेको शङ्कर थापा, डिपी खनाल दाई, योगेन्द्र दाईहरू अनि हाम्रो जयकिशन दाईहरू होइन, अनि चिन्ने उहाँहरूको एउटा माया सपोर्टमा आएको व्यक्ति होइन। लगानी त मैले गर्नु परेको छ, अनि आइडियाहरू उहाँले दिने हो होइन, पहिला पहिला यो गर्नु यो नगर्नु भनेर। अनि एक्लैले गर्दाखेरि यो त रोप्ने मात्र काम हो होइन, बारीमा केही त होइन नि, फल कस्तो दिन्छ थाहा छैन। काम गर्दै जाँदा यसरी नै अगाडि बिस्तारै एक दुईटा दुईटा गरेर सिक्दै सिक्दै यो चाहिँ मेरो म होइन, मेरो त एकदमै ठुलो ड्रिम प्रोजेक्ट, मैले त पल्सालाई राख्ने भनेर ठुलो बनाएको हो।
यो चाहिँ तपाईँको ड्रिम प्रोजेक्ट हो, आशा राख्नु भएको छ धेरै। हजुर।
त्यतिखेर मैले होइन उहाँलाई धेरै पैसा होइन 1 लाख डिमान्डमा मिलाउने कुरा गरेँ हो क्या मैले, 1 लाख। अहिले आउँदा उहाँको
पल्सालाई हायर गर्न गाह्रो रहेछ
अहिले 3 लाख 2.5 लाख छ अरे होइन।
है।
उस्तै मान्छेले त एउटा म्युजिक भिडियो नै बनाउनु सक्छ होइन।
उहाँको पार्टी हामी नखोलौँ अब होइन, ठिक छ।
होइन, मैले भन्न खोजेको मसँग त्यत्रो बजेटै भएन क्या अहिले होइन, नत्र उहाँलाई खिलाउँथेँ। मसँग एउटा, म पनि एउटा भने नि गरिब परिवारबाट आएको मान्छे, सकिनँ क्या। मलाई अहिले एकदम अभागी सम्झिन्छु आफूले आफूलाई अहिले यो समयमा, किनभने मेरो ड्रिम प्रोजेक्ट
है, गीत सङ्गीतमा केही गर्छु भनेर आएको व्यक्ति अहिले कारणवश हराइरहनु भएको छ।
हजुर हराउनुलाई नि मलाई नि भाग्यले ठगेको नि, हेर्नु न मान्छेले ठगिदिन्छ 15 लाख पैसा, त्यो ठगले नि हेरेर होला यो भिडियो।
है, के भन्न चाहनुहुन्छ तपाईँलाई?
मैले मिडियामा नि हालेँ,
नाम नखोल्नु ल, ठिक छ।
चेकहरू अझै पनि छ, बाउन्स पनि गरेँ, चोकी पनि हालेँ। अझै पनि एउटा आत्मीयता मानवता छ भने मेरो पैसाहरू फिर्ता दिनु होला, म त्यही भन्छु। के भन्नु अब, मलाई पो लाज लाग्छ उसलाई भन्नुपर्दा हेर्ने मान्छेलाई होइन।
ओके, गीत सङ्गीत कुरा गरौँ। कहिले आउँछ त तपाईँको अब यो गीत कहिले रिलिज हुँदैछ? अब बर्थडे दिन गर्छु भनेर जुन प्लानिङ गर्नुभएको छ होइन?
यो हजुर अब बर्थडेको दिनमा सबै जमघट पनि हुनुहुन्छ, त्यहाँनिर प्रिमियरै देखाउने एकदम मेरो इच्छा के छ भने मलाई चिन्ने जति अलिकति धेरै नभए पनि 100जना त हाम्रो चिनजान छ सर्कलमा।
एकछिन, हजुर हजुर। अभियसली।
म पनि एउटा टिकटक 2019-18देखिको अन्तिमदेखि चलाउँदै आएको म्युजिकली भएदेखि मेरो त्यहाँ एउटा सर्कल छ क्या। मैले पनि कतिवटा कुराहरू प्रमोसन गरेको व्यक्ति, अहिले 8वटा आइडी ब्यान भयो होइन। हुन त मेरो आइडी जम्मा 8वटा, अंशु वर्माको 65वटा ब्यान भयो। खाने मुखलाई झुङ्गाले त छेक्दैन होइन, तर पनि म हिम्मत चाहिँ हारेको छैन। सबैजना अब पुरानो टिमहरू एउटा जुन प्लेटफर्मबाट हामी चिनेका छौँ, भेटेका छौँ, अहिले नभेटेकालाई पनि त्यो दिन एउटा भेट्ने जमघटको जम्का भेट गराउने अनि गीत एउटा गरेछ नि एउटा दिपक भुजेल दुःख सुख भन्ने एउटा हेरौँ।
एउटा चिन्ने एउटा अवसर हुन्छ।
यो पछि यो धरतीमा म नरहे पनि मेरो काम एउटा रहनेछ, आशा छ सबैजना पुस्ताले हेर्नेछन् भनेर एउटा त्यो गरे मात्र हो। ड्रिम प्रोजेक्ट त हो है मेरो लागि एकदमै।
ड्रिम प्रोजेक्ट है।
यही गीत हो नि फेरि ढाँटा होइन।
ओके, अभियसली हामी हेर्नेछौँ, त्यो दिन पनि आउँदैछ होइन।
हजुर
जस्तो टिकटक कुरा निकाल्ने भयो, तपाईँ टिकटक पनि राम्रै पहिला लामो समयदेखि चलाइरहनु भएको छ टिकटकलाई होइन।
हजुर हजुर हजुर
तर एउटा मात्रै क्वेसन गर्न चाहन्छु, टिकटक बिचमा बन्द पनि भयो, फेरि अहिले सञ्चालन पनि आएको छ। बन्द हुँदाखेरि एउटा टिकटक युजरलाई कतिको घाटा हुन्छ, कतिको फाइदा, अथवा त्यो टाइमलाई तपाईँले कसरी युटिलाइज गर्नुभयो?
बन्द भयो नि बिचमा। हजुर घाटाको त कुरै नगरौँ न, मेरो त भोक प्यास पनि सबै टिकटकले गर्दा हरायो, निन्द्रा नै हरायो, गर्नु गरायो भनेर एउटा गीत पनि लेखाएको छ मैले होइन, आउँछ त्यो पनि सुन्नु, टिकटकै बारेमा लेखाएको छ।
टिकटककै बारेमा?
कस्तो चाहिँ भयो त, दिमाग खराब भयो नि मेरो त।
कस्तो भयो?
मैले क्या आशा गरेको थिएँ कि अब मेरो गीत आउँछ ट्याक्क लाएर धेरै, अब भनौँ न फलोवर्स लगभग 5 लाख फलोवर्स थियो कि एउटा आइडीमा चाहिँ मेरो, सबैभन्दा धेरै 5 लाख थियो।
ओके।
त्यसपछि लाख पनि एकचोटि पुग्यो 1,03,000सम्म, त्यो आइडी पनि ब्यान भयो। एकचोटि त अब तपाईँको टिकटकै ब्यान भयो, निराशा छुटेको आइडी ब्यान पनि भयो होइन। अब सबै सर्कल हुनुहुन्छ, अब मैले पनि कतिजनाको गरिदिएको थिएँ, भिडियोहरू बनाइदिएको थिएँ, प्रमोसन गरिदिएको थिएँ, कति ठाउँ ठाउँमा गएर कतिले कामहरू पनि दिनुहुन्थ्यो, यसो भिडियो बनाइदिनु भनेर। अब म पनि अब दुःख गरेर चाहिँ एउटा बनाउँछु नि त, मलाई पनि अलिकति नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चिन्नुहुन्छ, मैले पनि एउटा काम एउटा रहर त हुन्छ नि, गरौँ न त भनेर च्याम्मै ब्यान भइदियो नेपालभरि। ल भयो, भिपिएनबाट त चलाएँ, तर मैले त त्यहाँबाटदेखि के भन्छ एउटा डिप्रेसन जस्तो भएको है मलाई चाहिँ।
हजुर। डिप्रेस हुनुभयो?
11 महिना जति ब्यान भयो क्यारे म।
ब्यान भयो।
अनि त्यहाँबाट चाहिँ म खासै आउँदैन होला भन्ने आश गरे पनि छुइनँ, अनि आयो आउन चाहिँ होइन, अलिकति आशा चाहिँ पलायो, त्यो गीत अझै पनि छ होइन। अवश्य पनि यो रातो घोडा पछाडि अर्को म सेकेन्ड प्रोजेक्ट त्यही गर्नेछु।